मिति 2081 साल 2 महिना 4 गते शुक्रबार निक्षेप तथा कर्जा सुरक्षा कोषले आप्र तथा खुल्ला प्रतियोगिता मार्फत हुने पदपूर्ति सम्बन्धी सूचना जारी गरेको छ। यो भ्याकेन्सीहरू भन्नुभन्दा अगाडि साथीहरू च्यानललाई सब्सक्राइब गरिदिनु। आउने दिनहरूमा यस्तै नयाँ नयाँ भ्याकेन्सीहरू लिएर आउनेछु, त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र अल नोटिफिकेसन अन गरिदिनु होला अनि तपाईलाई भिडियो सबैभन्दा पहिला आउनेछ। पदहरू हेरौँ। सहायक अधिकृत तह 6 सेवा समूह प्रशासन रहेको छ। शैक्षिक योग्यता वाणिज्य अर्थशास्त्र, वाणिज्य कानुन, सार्वजनिक प्रशासन व्यवस्थापन विषय लिई स्नातक तह उत्तीर्ण गरेको हुन्छ। यसको लागि खुल्ला एकजना रहेको छ र परीक्षा दस्तुर भने 700 रहेको छ। यो आप्रको लागि रहेको छ। अब खुल्लातर्फ हेरौँ। नायक प्रबन्ध तह 8 सेवा समूह प्रशासनको लागि शैक्षिक योग्यता हेरौँ। वाणिज्य अर्थशास्त्र, वाणिज्य कानुन, सार्वजनिक प्रशासन व्यवस्थापन विषय लिई स्नातक तह उत्तीर्ण गरेर बैंक तथा वित्तीय संस्था वा नेपाल सरकारको 50% भन्दा बढी स्वामित्व रहेको संस्था वा नेपाल सरकारबाट मान्यता प्राप्त विश्वविद्यालयमा अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको हुनुपर्नेछ। खुल्ला समावेशी आज माग संख्या एकजना रहेको छ। परीक्षा दस्तुर 900 रहेको छ। अधिकृत तह 7 प्रशासन वाणिज्य अर्थशास्त्र, वाणिज्य कानुन, सामाजिक सार्वजनिक प्रशासन व्यवस्थापन विषयले स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। खुल्लामा एकजना रहेको छ। परीक्षा दस्तुर 800 रहेको छ। सहायक अधिकृत तह 6 को लागि प्रशासन, यसको लागि शैक्षिक योग्यता वाणिज्य अर्थशास्त्र, वाणिज्य कानुन, सार्वजनिक प्रशासन व्यवस्थापन विषयले स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। खुल्लामा एकजनाको लागि खुलाएको छ र यसको परीक्षा दस्तुर 700 रहेको छ। प्रधान सहायक तह 5 प्रशासन समूह प्रशासन मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरी कम्तीमा स्नातक तह उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी कम्तीमा 3 महिनाको तालिम लिएको हुनुपर्नेछ। खुल्लामा माग संख्या 3 जना रहेको छ। परीक्षा दस्तुर 600 रहेको छ। सहायक पदको लागि तह 4 प्रशासनतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट गरी माध्यमिक शिक्षा उत्तीर्ण गरी परीक्षा एसएलसीमा कम्तीमा 11 र 12 का प्रत्येक विषयमा सैद्धान्तिक एवं प्रयोगात्मकमा न्यूनतम D+ 6 प्राप्त गरी वा प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी 3 महिनाको तालिम भएको हुनुपर्नेछ। यसको लागि खुल्ला एकजना, दरखास्त दस्तुर 500। परीक्षा किसिम लिखित अन्तर्वार्ता र पाठ्यक्रम तथा परीक्षा योजनामा तोकिएको अन्य विधि। अनलाइन दरखास्त प्रणालीबाट दरखास्त दिने र दस्तुर बुझाउने विधि कोषको वेबसाइटमा रहेको अनलाइन एप्लिकेसन फर्म प्रणालीमा आफूले चाहेको विज्ञापन छनौट गरी अप्लाई नाउमा विकल्प गरी युजर रजिस्ट्रेसन गरी विज्ञापनसँग सम्बन्धित सम्पूर्ण विवरण भरी तोकेको दरखास्त दस्तुर अनलाइन रिक्रुटमेन्ट सिस्टम कुनै एक भुक्तानी सेवा प्रदान मार्फत भुक्तानी गरी दरखास्त दिन सकिनेछ। दरखास्त दिने अन्तिम मिति 2081 साल 2 महिना 24 गते र दोब्बर दस्तुर तिर्ने मिति 2081 साल 2 महिना 31 गतेसम्म रहेको छ। दरखास्त दस्तुर बुझाउने अन्तिम मिति 2081 साल 2 महिना सम्म रहेको। सम्पर्क मिति र स्थान 2081 साल 3 महिना 5 गतेका दिन बिहान 11 बजे कोषको केन्द्रीय कार्यालय टंगाल काठमाडौँ रहेको छ। परीक्षा हुने मिति र स्थान लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ र सो सम्बन्धी मिति र स्थान पनि प्रकाशित गरिनेछ। उम्मेदवारहरूको हकमा सहायक तहको पदमा 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। अधिकृत तहको पदमा 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। आठौं तहको पदमा 40 वर्ष ननागेको महिला र अपाङ्ग भएका उम्मेदवारहरूको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। तर कोषमा कार्यरत स्थानीय कर्मचारीहरूलाई उमेरको हद लाग्ने थप जानकारी चाहिन्छ भने कोषको प्रशासन विभाग वा टोल फ्री नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यो भिडियो राम्रो लाग्छ भने लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै भ्याकेन्सीहरूसँग सम्बन्धित भ्याकेन्सीहरू प्रत्येक दिन आउने भएको कारणले गर्दा तपाईलाई यो च्यानल एकदमै महत्त्वपूर्ण हुन सक्नेछ। त्यस कारणले गर्दा तपाईले च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। साथै साथमा रहेको बेल आइकनलाई पनि अन गरिदिनु होला ताकि तपाईलाई मैले पोस्ट गरेको भिडियोहरू सबैभन्दा।